सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। सब्स्क्राइब गर्नुहोस् स्वाभिमानी नेपाली युट्युब च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्दिनुहोस् नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तुरुन्त पाउनलाई। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार छ। सधैँ चाहिँ आज पनि यहाँहरूमाझ मैले एउटा बिल्कुलै नयाँ विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। यहाँहरूले पक्कै पनि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आजको विषयवस्तु विशेष गरेर कृषिसँग सम्बन्धित छ, जो माछा पालन व्यवसायसँग सम्बन्धित छ। माछा पालनबाट पनि ठुलो आम्दानी गर्न सकिन्छ। त्यस्तै एकजना उदाहरणीय व्यक्तित्व हुनुहुन्छ कञ्चनपुरको भीमदत्त नगरपालिका 16 बसन्तपुरका 60 वर्षीय लोकबहादुर कार्कीले जीवनभरि परम्परागत धान गहुँको खेती गरे, तर सामान्य घर खर्च चलाउन जहिल्यै गाह्रो भयो। फेरि कृषि मजदुर पाउन पनि निकै समस्या, वर्षेनी हुने उत्पादन ह्रास, बढ्दो लगानी आदिका कारण परम्परागत खेतीपातीको काम छाडेर 5 वर्षदेखि आधुनिक तरिकाले माछा पालनमा लागे। त्यही माछा पालनका कारण आज उनी जिल्लाकै नमुना कृषक बनेका छन्। माछा पालनबाटै उनले पक्की घर बनाए, गाउँमै 30 लाख पर्ने जमिन र महेन्द्रनगर बजारमा 32 लाख मूल्यमा घडेरी किनेका छन्। माछा पालनबाटै उनले कृषि कार्यमा प्रयोग हुने ट्र्याक्टर पनि खरिद गरेका छन्। माछा पालन सुरु गरेपछि 1 करोड बढीको सम्पत्ति जोडेका छन्। कार्कीले भने, बुढेसकालमा यसमै रमाएको छु, घर परिवारले पनि सघाएका छन्। कार्कीले 4 बिघा जमिनमा 4 ठुला र 2 साना गरी 6 पोखरी निर्माण गरेका छन्। ती पोखरीमा 1 लाख माछा हालिएको बताए। भुर्रा पनि आफै उत्पादन गर्छन्। अहिले 4.5 लाख भुर्रा उत्पादन गरिरहेका छन्। यस पटक थप एक पोखरी थप्ने योजनामा रहेका कार्की बताउँछन्। 2028मा गुल्मीबाट आमा बुबासँगै बसाइसरी यहाँ पुगेका कार्की जीवनभरि परम्परागत खेतीपाती गरेर खासै प्रगति नभएपछि माछा पालनमा लागेका हुन्। एक पटक धानमा रोग लागेर 1 बिघामा 3 बोरी मात्रै फलेपछि उनले नयाँ काम गर्ने सोच बनाएका हुन्। वर्षभरि मिहिनेत गरेर धान गहुँबाट 1.5-2 लाख आम्दानी हुन्थ्यो, तर त्योभन्दा बढी खर्च आउँथ्यो। उनले भने, छोराछोरीको पढाइदेखि घर परिवारको खर्च चलाउनै गाह्रो। कार्कीले 2069देखि माछा पालन सुरु गरेका हुन्। अहिले वर्षमा 20-25 लाखभन्दा बढी आम्दानी हुने गरेको छ। उनले भैरहवा, कपिलवस्तु लगायतका ठाउँसँगै भारतको कलकत्ता पन्तनगरबाट समेत नयाँ जातका भुर्रा ल्याउने गर्दछन्। यस पटक पनि उनी पन्तनगरमा हालै नयाँ उत्पादित भएको जात जयन्त रहु ल्याउने सोचमा छन्। तर यसमा क्वारेन्टाइन लगायत विभिन्न प्रक्रियाका कारण समयमा समस्या रहेको उनी बताउँछन्। अहिले उनको पोखरीमा भुर्रादेखि ठूलो माछासम्म सबै पाइन्छ। पंगासिस, नैनी, रहु, ग्रास, कमन कार्प लगायतका प्रजातिका माछाहरू उनले पालन गर्दै आएका छन्। यहाँ उत्पादन भएको माछा स्थानीय बजारमै खपत हुने गर्दछ। आधाभन्दा बढी त घरबाटै बिक्री हुने उनले बताए। बजारको कुनै समस्या छैन, व्यापारीदेखि उपभोक्ता सबैले घरमै आएर लैजान्छन्। उनले भने, एक वर्षमा 1 करोडभन्दा बढीको माछा उत्पादन हुन्छ। उनका अनुसार भुर्रा, चरा आदि खर्च कटाएर वर्षमा 25 लाख जति बचत हुन्छ। फागुन चैतमा पोखरीमा छाडिएको माछाको भुर्रा मङ्सिरदेखि खान लायक हुन्छ। एक माछाको तौल 1 केजीभन्दा बढी हुन्छ। अहिले प्रति किलो 250 देखि 350 सम्ममा बिक्री हुने गरेको उनी बताउँछन्। सिजनका बेला दैनिक 3 क्विन्टल माछा बिक्री हुने गरेको बताए। बिमा रकम पाउन समस्या। 2 वर्षअघि अक्सिजन अभावले कार्कीको पोखरीमा ठूलो मात्रामा माछा मरे।
उनले बीमा पनि गरेका थिए, तर बीमा रकम पाउन भने निकै मिहिनेत गर्नु पर्यो। धनगढीदेखि काठमाडौँ आउन जान गर्नमै बीमाबाट पाइने भन्दा बढी खर्च भएको उनको गुनासो छ। नोक्सान भएअनुसार कम्तीमा 6-7 लाख पाउनु पर्थ्यो, तर नोक्सान भएको 8 महिनापछि 70,000 मात्रै पाइयो। कार्कीले भने त्यो पनि 3-4 पटक धनगढी र काठमाडौँ पुगेर। उनले बीमा गर्दा घरमै आएर पैसा पाइने आश्वासन दिने भएपछि कृषकहरूले निकै सास्ती खेप्नु परेको बताए। त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि मैले यहाँहरूलाई एउटा बिल्कुलै नयाँ विषयवस्तु यहाँहरूमा प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो, राम्रो या नराम्रो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तलको मेरो यस युट्युब च्यानलको तल गएर मेसेज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो यहाँहरूलाई यो आजको कार्यक्रम। त्यसै गरी यो नयाँ युट्युबर दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने यस हाम्रो स्वाभिमानी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गरिदिनु होला र सँगै आउने बेल आइकन यानि कि घन्टी आइकनमा दबाएर सहयोग गरिदिनु होला, जसले गर्दा मैले युट्युब च्यानलमा अपलोड गर्ने हरेक नयाँ नयाँ किसिमका भिडियोहरू तपाईहरूले तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।